नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी राजनीतिक अन्तर्संवाद र समसामयिक विषयलाई लिएर उपस्थित भइसकेका छौँ। सदा झैँ हाम्रो यो यस युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने आशा गर्दछौँ। श्यामदाई, क्युआर कोड विषयमा के तपाईँ के भन्दै हुनुहुन्थ्यो?
हाम्रो दर्शकहरूलाई नमस्ते। एकजना दर्शकले क्युआर कोडमा जोड्नको लागि श्याम दाईले आफै अपिल गर्नु पर्यो भनेर भनेको हुनाले हामी एउटा अभियान चलाउँदैछौँ। हामीलाई युट्युबबाट पैसा कमाउनु पनि छैन, हामी कमाउँदा पनि कमाउँदैनौँ। अहिले हामीले आफ्नै घरबाट खर्च गरेर यो अभियान चलाइराखेको छ। हामीले राजनीति बुझाउन खोज्छौँ। हाम्रो मोटो के छ भने राजनीति बुझ्यो भने राजनीति आफै स्वच्छ हुन्छ, एउटा त्यो। दोस्रो, हामीलाई सरकारको मद्दत बिना पनि हामी आफ्नो कम्युनिटी या लोकल बडीको सहयोगबाट पनि आत्मनिर्भर हुन सक्छौँ, दोस्रो त्यो। तेस्रो, हाम्रो देशलाई एक सूत्रमा बाँध्ने सूत्र नै हाम्रो सभ्यता, आस्था र संस्कृति हो। यो हाम्रो अभियानको अङ्ग हो। त्यसकारण हामीहरूले तपाईहरूले यो अभियानलाई सहयोग गर्नको लागि क्युआर कोडमा जोडिदिनुहोस् भनेर हाम्रो अनुरोध हो। अब अरू त तपाईँहरूकै विचार हो।
श्याम दाई, यो आजको हाम्रो यो राजनीतिक वार्तामा प्रस्थान बिन्दु कहाँबाट गरौँ भने हिजो नेकपा एमालेको सचिवालय बैठक बस्यो र त्यहाँ सचिवालय बैठकमा ओलीसँग भिन्न मत राख्ने 8-9 जनाले चाहिँ ओलीजीले छोड्नु पर्यो, अब नेतृत्व छोड्नु पर्यो भन्ने कुरा आयो। अनि उहाँले चाहिँ आफ्नो जवाफ दिने पालोमा मलाई सत्ताबाट हटाएको, मैले राष्ट्रको लागि र राष्ट्रियताको लागि काम गरेको आधारमा मलाई हटाएको हो, म किन राजीनामा गर्दिनँ, अब हुने मङ्सिरमा चुनाव यो महाधिवेशनमा मेरै नेतृत्वमा हुन्छ र म आफू स्वयं अध्यक्षमा प्रतिस्पर्धा गर्छु भनेर उहाँले ठाडो जवाफ दियो र उहाँमा अहिले पनि चेत खुलेको जस्तो चाहिँ भएन। यहाँबाट प्रश्न सुरु गरौँ।
त्यसलाई चेत खुले नखुलेको चाहिँ नभनौँ झाजी, उहाँले कमसेकम आफ्नो पार्टीको मत लिन खोज्नुभयो, त्यो सही कुरा हो। अब अहिलेको राजनीति बुझेका एमालेका जति पनि महाअधिवेशन सदस्यहरू छन् तिनीहरूको चेत चाहिँ खुलेको छ कि छैन मङ्सिरमा चाहिँ पत्ता लाग्छ। कमसेकम दुईटा कम्युनिस्ट पार्टीहरूले फागुनको डिक्लेयर गरेको चुनावको मितिभन्दा पहिले आफूलाई टेस्ट गर्न हिम्मत गरे। अब शेरबहादुरजीको त दुईपल्टभन्दा बेसी नजाने, के अरे लड्न नपाउने भन्ने कङ्ग्रेसमा छ। म कङ्ग्रेसको भोलिको केन्द्रीय कमिटीमा चुनाव चाहिँ बोलाउनु र शेरबहादुरलाई एउटा अप्सनल दिएर तेस्रोपल्ट पनि लड्नु भनेर उहाँ कति पपुलर हुनुहुन्छ, आर्जुजी कति पपुलर हुनुहुन्छ आफ्नो पार्टीमा, त्यसको चाहिँ हामीले पनि परीक्षा हेर्न पाऊँ। यो यिनीहरूको यो टुच्चो नाक जुन चाहिँ छ दुइटै चाहिँ ख्याप्चे पारिदिन्छन् कि पार्दैनन्। यो अस्तिको आन्दोलनबाट यी कार्यकर्ता सबै पार्टीका यङ कार्यकर्ताहरूले पाठ सिकेको छ कि छैन त्यो हामीलाई हेर्न रहर छ। त्यसले के देखाउँछ भने हामीहरूले पार्टीमाथि विश्वास गर्ने कि नगर्ने, अगर नेतृत्व चेन्ज भएर आफूलाई परिवर्तन गर्न सकेन पार्टीहरूले भनेदेखि हामीहरूले यी तिनटै पार्टीलाई बहिष्कार गर्नुपर्छ र अर्को जुन नयाँ पार्टी हुन्छ त्यतापट्टि हामीले देशको बागडोर दिनुपर्छ।
यो श्याम दाइ, हिजो नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाजीले यही सन्दर्भमा एउटा भिडियो सन्देश जारी गरेको छ कि त्यो भिडियो सन्देशमा उहाँले के कुरा उठाउनु भएको छ भने अब केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नो मोर, अब उहाँहरूलाई चाहिँ सम्मानजनक बिदा गर्नै पर्छ र त्यति मात्र होइन, यदि वर्तमान राजनीतिक परिप्रेक्ष्यमा नेपथ्यमा मेरो भूमिका पनि उपयुक्त छैन भने म पनि आफै पनि करेक्टेड हुन तयार छु भन्ने चाहिँ एक किसिमको सन्देश जारी गरेको छ। यो निकै अलिकति यसले चाहिँ वर्तमान राजनीतिमा अलिक तरङ्ग पैदा गरेको छ। के भन्नुहुन्छ सर?
मलाई के लाग्छ झाजी भने यो हिजो एमालेको निर्णयको आफ्टर इफेक्ट हो क्या, त्यसपछिको असर हो यो। जब दुईटा कम्युनिस्ट पार्टीहरू आफ्नो महाधिवेशन गर्न तयार भइसकेपछि अहिलेसम्म भोलिको केन्द्रीय कमिटीमा महाधिवेशन विषयमा एउटा राय ल्याउन सकेका छैन कङ्ग्रेसहरूले। यो लाजै मर्दो हो नि त। एउटा नन पोलिटिकल फिगर
एजेन्डा तय गर्ने भनेर 2-3 दिन माथा पचिङ्गल गर्यो, एजेन्डा चाहिँ एउटा पनि छैन।
हो त। यिनीहरू त शेरबहादुर ग्रुपले त मुठीभर पानीमा डुबेर मर्नुपर्ने, यो प्रजातन्त्रप्रतिको कलङ्क हो। आफूलाई प्रजातान्त्रिक पार्टी भन्ने उनीहरूको प्रजातान्त्रिक जुन ऊ नियम हो, नीति हो, त्यो चाहिँ कम्युनिस्टहरूले चाहिँ पहिले नै फलो गरेर उनीहरूको नाक त काटिदियो नि त। योभन्दा लाजमर्दो अर्को हुँदैन। भोलि मैले भनिहालेँ नि अघि, म गगनलाई, शेखरलाई, सबैलाई के अनुरोध गर्छु भने शेरबहादुरलाई तेस्रो पल्ट पनि सभापति लड्ने चाहिँ इजाजत दिउँ। जसरी ओलीलाई पछार्छन् त्योभन्दा पनि त्यो धोबी पछार, भ्यागुतालाई पछार्छ नि पहालाई, त्यसरी पछारेको शेरबहादुर र हाम्रो आर्जुलाई हेर्न मलाई मन छ। सायद 3 करोड नेपालीलाई पनि त्यही मन छ।
अघि मैले जुन ओलीजीमा राजनीतिक चेत जागेन, उहाँ छोड्न तयार हुनुहुन्न भन्ने कुराकानी जुन मैले उठाएको थिएँ नि, श्याम दाइले त्यसको आफ्नो विचार राख्नुभयो। कुरा के भयो भने पार्टीमा उहाँको अहिले पनि वर्चस्व छँदैछ, पकड छँदैछ। नभए हिजो सचिवालय बैठकले हिजो चारवटा चाहिँ उहाँको आफ्नो हिसाबले चाहिँ महत्त्वपूर्ण निर्णय चाहिँ गरेको छ क्या। एउटा के गरेको छ भने सरकारको यो सरकार सुशीला कार्कीको सरकार असंवैधानिक, अर्को निर्वाचनको वातावरण सिर्जना गरेकै छैन, अहिले पनि त्रास छ, भय छ र यो प्रिभेन्टिभ र प्रिभेन्सनको पोलिटिक्स छ भन्ने गरेको छ। अनि अर्को तपाईँको यो संविधानको यसले रक्षा पनि गरेको छैन, लोकतन्त्रको रक्षा पनि गरेको छैन, राष्ट्रहितको पनि गरेको छैन। त्यसकारण हामी अब यसका एगेन्स्टमा हामी एक हुनुपर्छ, जो हिजोका लोकतन्त्रवादीहरू थिए भन्ने त्यो निर्णय गरेको छ। अनि अर्को अहम निर्णय के गरेको छ भने महाधिवेशनको, अब एमालेको हुने महाधिवेशनको नेतृत्व मेरै नेतृत्व अन्तर्गत जाने हो, को अर्को दुवा तिर्कीको मतलब छैन, म हुँ एक्का, म हुँ ट्रम्पको कार्ड भन्ने, त्यसले चेत खोलेन के भन्ने।
होइन, त्यो कुरा मैले अघि भनिहालेँ होइन। त्यो अब एमालेका यङ जेनेरेसनहरू कार्यकर्ताहरूमा यो राजनीतिक चेत जागेको छ कि छैन, ओलीजीको कुरा छोडौँ। तर ओलीजीले जुन चारवटा पोइन्ट टिपाउनु भयो नि, भन्नुभयो नि, त्यो भन्ने मौका त सुशीलाजीले दिएको छ नि। यो आन्दोलनबाट निर्मित सरकार हो, त्यो उहाँ मान्न तयार हुनुहुन्न। रामचन्द्रजी पनि त्यही भन्नुहुन्छ। भनेपछि उहाँ त यो संवैधानिक रूपले नै निर्माण भएको सरकार मान्दै भन्दै हुनुहुन्छ नि। अब त्यसको चाहिँ सर्वोच्चमा रिट त पर्छ नै होइन, त्यो रिटमा चाहिँ गैर संवैधानिक भन्यो भने सुशीलाजीले यो जुन उपलब्धिलाई त उहाँको एउटा गलत बोलीले बिगार्यो, पहिलो कुरा। दोस्रो कुरा, जुन एक महिना बेसी भइसक्यो क्यारे, हो कि होइन झाजी, होइन?
भइसक्यो।
एक महिना बेसी हुँदाखेरि पनि उहाँले जेनजीहरूसँग कुरा गर्न सक्नु भएको छैन। आज राष्ट्रपतिसँगको जेनजीको मिटिङ उहाँले जबरजस्ती राख्न सक्नु पर्थ्यो। राष्ट्रपतिले त सुन्ने हो, टाउको हल्लाउने हो, बोल्ने हो। उहाँलाई अस्पतालबाट डिस्चार्ज गरिसकेपछि उहाँलाई के अरे मलाई सन्चो छैन, म बोल्न पाउँदिनँ भन्ने होइन। अगर उहाँ बिरामी हुनुहुन्छ यस्तो क्रिटिकल टाइममा भने उहाँले राजीनामा गर्नुपर्छ। विदेशमा त राजीनामा गर्छन् नि, अनफङ्सनल
कजेलिटी चाहिँ कारण चाहिँ हजुरको त्यो के अस्वस्थताको, राष्ट्रपतिको अस्वस्थताको कारण चाहिँ देखाएको छ के अरे।
त्यो हो भने अहिले त क्रिटिकल मोमेन्ट छ नि त। अहिले पुराना शक्तिहरूको पुनर्जागरण भइराखेको छ, अहिले गृहयुद्ध हुन सक्ने स्थिति छ, त्यो अहिले आउला पछि होइन।
हजुर हजुर।
त्यस्तो स्थितिमा चाहिँ राष्ट्रपतिले निर्णय दिन नसक्ने हो, राष्ट्रलाई अगाडि बढाउन नसक्ने हो भने त्यस्तो काम नलाग्ने बिरामी राष्ट्रपतिको अहिले आवश्यकता छैन। हिजोको हाम्रो अन्तर्संवादमा 33वटा देशको प्रधान सेनापतिको कन्फरेन्समा दिल्लीमा हाम्रो प्रधान सेनापति गइराखेका छैनन्, त्यो हामीले भनिसकेका छौँ नि। त्यसले यहाँको परिस्थिति, राजनीति मात्रै होइन, सिक्योरिटी परिस्थिति, अरू सबै परिस्थिति एकदम क्रिटिकल छ, नाजुक छ भन्ने कुरा देखाएको छ। त्यो चिज अगर राष्ट्रपतिले बुझ्नुहुन्न र यसरी खेल चक्रा गर्नुहुन्छ भने ओलीले त भन्न पाए नि त, त्यसैको नतिजा हो नि यो त। अनि यिनीहरूले फटाफट कारवाही गरेको भए, निर्णय गर्न थालेको भए त यो भन्न मौका पाउँथ्यो त कसैले? आफैले यो संविधानले बनाएको हो भनेर भन्ने, उहाँको यो संवैधानिक हो कि होइन भन्ने कुरा त यो विशेष परिस्थितिको उपज हो भन्ने कुरा त सबैले भनिराखेका छन्, हो कि होइन? त्यो यो के बाधा अड्काउ फुकाउको चाहिँ कुरा भइराखेको छ। त यो त कन्स्टिट्युसनल होइन भन्ने कुरा छँदैछ, तर हामीले किन मानेको, भारतले किन के अरे शुभकामना दियो, मोदीजीले किन पर्सनली कुरा गर्यो, किन चाइनाको एम्बेसेडरले गएर फेरि पर्सनली कुरा गर्यो, अमेरिकन एम्बेसेडरले किन गर्यो? अगर यो सरकार आन्दोलनको उपज होइन भनेर भने सुशीलाजीले पनि राजीनामा गर्नुपर्छ। यो पोलिटिक्स हो, पोलिटिक्सको गेममा तपाईँलाई फसाउँछ, यो चेस जस्तै हो नि त, त्यति पनि नबुझ्ने
अब श्याम दाइ, यो नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन छ, नेपाल विद्यार्थी सङ्घ भन्ने, उसले चाहिँ त्यो हिन्दीमा भन्छ नि जरा हट्के भनेर भने जस्तो, उसले पनि उसको गएको असोज 25 गते चाहिँ आकस्मिक बैठक बसेको रहेछ नेवी सङ्घको। अनि त्यो नेवी सङ्घको आकस्मिक बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्ने आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। त्यसमा एउटा अचम्मको माग के गरेछ भने भदौ 24 गतेको जुन तोडफोड हिंसा भयो त्यसको जिम्मेवार चाहिँ रमेश लेखक र त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्को जेएनजीहरूलाई उचाल्ने काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाह, यी तिनजनामाथि चाहिँ तत्काल पक्राउ गरी कारवाही गर्नुपर्छ भन्ने माग गर्यो। यो त जरा हट्के भयो।
यो होइन, यो सही प्रजातान्त्रिक पद्धति हो यो है।
हुन त उनीहरूले नेवी सङ्घले उजुरी पनि दिएछ, नेवी सङ्घले उजुरी पनि दिएछ।
जो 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 पावरमा हुन्छ होइन, त्यो सही गरेको छ। त्यो कुनै पनि डेमोक्रेटिक पार्टीले को सङ्गठनले गर्ने कुरा नै यो, जुन चिज शेरबहादुरले गर्नुपर्ने
होइन, नेपालीमा भन्छ नि म पिटे जस्तो गर्छु तँ रोए जस्तो गर भन्ने, त्यही मात्र हो कि भने।
त्यो त टाइमले देखाउला, हामी किन अहिले नै भनिहालौँ, तर कदम सही हो। एउटा चिजको चाहिँ त्यसमा कमी छ, रमेश लेखक सँगसँगै यो गठबन्धनको कङ्ग्रेसको तर्फबाट जसले सरकार चलाइराखेको छ त्यसलाई पनि किन नपोलेको? कङ्ग्रेसको चाहिँ के अरे सभापतिको चाहिँ त्यसमा हात छ कि छैन? शेरबहादुरजीलाई त यो छोड्नुहोस्, समर्थन झिक्नुहोस् भनेर त शेखरले भनेको थियो, शशाङ्कले भनेको छ, सबैले भनेको छ नि त। त्यो त बाहिर भाइरल भएको छ कि छैन झाजी?
भएको छ, हो
त्यसमा शेरबहादुरजीले पर्ख न, एक दुई दिन पर्ख, एक दुई दिन पर्ख, अलिकता हेर्दै जाउँ यो आन्दोलनले कस्तो रूप लिन्छ, त्यस बेला फेरि बसेर कुरा गरौँला भनेर उहाँले 23 गते भनेको हो यो कुरा। जुन बेला रमेशलाई म त्यसको बदलामा रमेशलाई उहाँले चाहिँ राजीनामा गराउन लाउनु भयो होइन।
हो
त्यो बिचराले उहाँहरू त 12 घन्टा पनि टाइम पाउनु भएन पिटाइ खानलाई।
त्यो एउटा गलत डिसिजनले गर्दाखेरि उहाँहरू लोग्ने स्वास्नी दुइटैलाई पिटाइ खानु पर्यो, खानु पर्यो कि परेन?
पऱ्यो।
त भाइहरूले चाहिँ उसलाई पनि आफ्नो सभापतिको अगेन्स्टमा पनि उहाँहरूले चाहिँ उजुर हाल्नुपर्छ मेरो विचारमा।
श्याम, यो जेनजी आन्दोलनको सेयर क्रेडिट लिने होड नेपाली राजनीतिमा एकदम प्रतिस्पर्धाको रूपमा आएको छ। यही क्रममा यो जेनजीका समूहको एउटा समूहको आफूलाई अगुवा भनेर क्लेम गर्ने मिराज ढुङ्गानाजीले यो 24 गतेको जुन चाहिँ छ यो जेनजीले मात्र गरे होइन, सम्पूर्ण असन्तोष र चाहिँ देशप्रेमी र राष्ट्रप्रेमीहरूको सबैको सहयोगले गर्दाखेरि सक्सेस भयो, त्यो दिनको घटना चाहिँ सक्सेस भयो, यो सरकार केपी शर्मा ओलीको सरकार हटेको छ भन्ने चाहिँ उहाँले एउटा टिप्पणी गर्नुभएको छ। यो टिप्पणी सामयिक हो।
यो बडा इन्ट्रेस्टिङ छ। यसको मतलब अहिले सबैले, चाहे सुशीलाजी होस्, चाहे यी मन्त्रीहरू भए, यो सरकारका मन्त्री भए, चाहे बालेन होस्, चाहे सुदन होस्, सबैले यो जेनजीको सरकार, जेनजीको सरकार भनेको छ। तर हामीले मात्रै गरेको होइन, 24 गते सारा नेपालीहरू सडकमा आएको भनेर मिराजले जानेर भन्यो कि पोलिटिकल इम्प्याक्ट के पर्छ त्यो बुझेको छ कि छैन मलाई थाहा छैन, तर त्यसले चाहिँ हामीले जुन भनिराखेको हो नि त, 25 गतेदेखि नै हामीले भनेको हो, यो सारा राष्ट्रको चाहिँ आन्दोलन हो। त्यस कारणले 23 गतेको माग जुन दुईटा छ, यिनीहरू त काइतै कुरा गर्छन् नि कि जेनजीको दुईटा मात्रै माग हो, जेनजीले त पल्टाएको होइन भन्ने कुरा त मिराजले त हिजो भने नि। हामी त के भन्दै थियौँ भने तिमीहरू भाइहरू, भाइ बहिनीहरू, तिमीहरू 20% पनि छैनौ। त्यो दिन त 100% सडकमा आएको थियो नि। तपाईँ हामी पनि सडकमा थियौँ। हामीले यो क्यामेराबाट बोलेर हाम्रा 10-20 हजार जति पनि श्रोता र दर्शकहरू छन् त्यसमध्येमा 1% पनि गएको छ भनेदेखि 20,000 हाम्रा दर्शकहरू छन् भने अरूमा त लाखौँ छन् हाम्रो अरू च्यानलमा। हामी त्यही कुरा, म त त्यही कुरा दोहोऱ्याउँछु अरू च्यानलमा पनि। त त्यसको चाहिँ हाम्रै मात्रै हिसाब गर्ने हो भने पनि 100-200 मान्छे त हामीबाट प्रेरित भएर त त्यहाँ गएका छन् नि त। म एकजना जानु, झाजी एकजना जानु, हामी त दुईजना मात्रै हुन्थ्यौँ नि त झाजी, हो कि होइन?
हो हो हो
तर हाम्रो यो अभियानले सैकडौँ मान्छेलाई सडकमा उतार्नलाई प्रेरित गर्यो नि त, त्यो हामी सबैको हो। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि अबको माग, यो जुन आन्दोलनको जुन माग हो त्यो दुईटा जेनजीको माग मात्रै होइन, सारा नेपालको माग हो। त्यो माग के हो भने यो व्यवस्था, यो सोकल संविधान जसलाई चाहिँ यिनीहरू संविधान भन्छन्, फेरि आफ्नै मुखले चाहिँ सहमतिको दस्तावेज भन्छन्, त्यसको रक्षा गर्नु, त्यसलाई फ्याल्नु भनेको हो। देशमा शान्ति ल्याउनु हो, स्थिरता ल्याउनु हो। त्यस कारणले आमूल परिवर्तन हो 24 गतेकोमा। त्यही त्यतापट्टि यो सरकार नजाँदाखेरि आज यो सरकार एक कदम अगाडि बढ्न सकेका छैन त्यो लक्ष्यमा। त्यसलाई पुष्टि कसले गर्यो? मोदीजीले जब सुशीलाजीसँग कुरा गर्दाखेरि, भिडियो कन्फरेन्स कुरा गर्दाखेरि मोदीले त स्पष्ट भनेको छ नि, नेपालको शान्ति, स्थिरता र समृद्धिको लागि हाम्रो अटल समर्थन छ भनेको छ। अटल शब्द राखेको छ नि, होइन, स्टेड फास्ट, नहल्लिने।
हो
त्यसको अर्को अर्थ मलाई चाहिँ कसैले सोध्छ भने यो तिनवटा चिज नेपालमा कायम गराउनको लागि भारत सरकार कुनै पनि हदसम्म जान सक्छ। यहाँ यो 7 बुँदेलाई तपाईँहरूले सिद्ध्याउन सक्नु भएन, कन्ट्रोल गर्न सक्नु भएन भने हामी पसेर पनि सिद्ध्याइदिन्छौँ, तपाईँहरूलाई सजिलो पारिदिन्छौँ भन्न खोजेको हो नि त्यो। त्यसको 1 घन्टा 1.5 घन्टापछि त चाइनिज एम्बेसडरले पनि डिटो नै भनेको छ। हामी त आफ्नो संवादमा भन्दै थियौँ नि, जुन मेसेज मोदीले पठाउँछन्, हामीले त जुन दिन सुशीलाजी प्राइम मिनिस्टर भने त्यही दिनको हाम्रो संवादमा त क्लियर छ नि, कसैले पहिले गएर हेऱ्यो भने त्यसलाई चाइनिजले डिटो गर्छ। त्यो हो प्रमाण चाइना र भारत एक ठाउँमा उभिएको छ जहाँसम्म नेपालको समस्या छ। उनीहरूले पनि यहाँको शान्ति र स्थिरता र समृद्धि भनेर भनेको छ। त्यसको एक घन्टापछि अमेरिकन एम्बेसेडरको त्यसको त कुरा बाहिर आएन, त्यहीँदेखि गोलमाल सुरु भयो। कुरा त क्लियर छ, हो कि होइन? त्यस्तो अवस्थामा यो सरकार, अहिलेको सरकार सुशीला कार्कीले जुन लिड गरेको सरकार, यही संविधान बमोजिम, यही व्यवस्था बमोजिम अगर हो भने यो व्यवस्था, यो संविधानलाई त 72 सालमै भारतले के अरे मोदीको सरकारले त मान्यता दिएको थिएन नि। अहिले
वर्तमान फरेन मिनिस्टर त्यति बेलाको सेक्रेटरी थियो, उहाँ आएर 2-4 दिन होल्ड गरिदिनुहोस् भनेर गरेको हो।
फरेन मिनिस्टर
यसलाई चाहिँ वैदेशिक हस्तक्षेप गर्यो भनेर यो सुशील कोइराला, केपी शर्मा ओली,
अनि सुशील कोइराला होइन, सुशील कोइराला मान्नुभयो, त्यो चाहिँ मलाई थाहा छ, हो कि
अच्छा ओके, नभए त केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुरले चाहिँ वैदेशिक हस्तक्षेप गर्यो, तुरन्तै जारी गर्नुपर्छ भनेर रामवरण यादवजीलाई समेत त्यति बेला विश्वास नगरेर क्याबिनेटले उहाँले चाहिँ जुन संविधान जारी गर्ने ल्याङ्ग्वेज छ त्यो क्याबिनेटले पास गरेर यो पढ भनेर पढ्न मात्र लगाएको भन्ने पनि व्यापक चर्चा थियो नि त्यहाँ।
हो, यी कम्युनिस्टहरूले नमानेको हो। त्यो मात्रै होइन नि, त्यस बेला एमाले र कङ्ग्रेसको संयुक्त सरकार थियो, हो कि होइन?
राइट,
त्यहाँको अन्डरस्ट्यान्डिङ के थियो, जस्तो अहिलेको यो ओली र आर्जुको जुन गठबन्धन छ, उनीहरूको यति महिनापछि शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउने जुन अन्डरस्ट्यान्डिङ थियो, त्यहाँ के अन्डरस्ट्यान्डिङ थियो भने कङ्ग्रेसले, सुशील दाईले भनौँ न, कङ्ग्रेस भन्नु सुशील दाईले होइन, सुशील दाईले संविधान जारी गरेपछि ओलीलाई छोडिदिने त्यो अन्डरस्ट्यान्डिङ थियो। यिनीहरूको मनमा के पर्यो त्यसमा अलिकता चाइनाले पनि खेल्यो, किनभने त्यस बेलासम्म चाइना र भारतको अहिलेको जस्तो एक ठाउँमा आउनुपर्ने स्थिति थिएन, किन डोकलाम हुनै बाँकी थियो, थियो कि थिएन?
टग अफ वार थियो,
त्यसपछि डोकलाम भएको हो नि त।
हो हो।
त्यो चाइनाले पनि के भनिदियो भनेदेखि यो भारतले कङ्ग्रेसको सत्ता लम्ब्याउने खेल हो भनेर भनेको, यो विदेशी हस्तक्षेप भन्न खोजेको होइन है, त्यो हत्याउन खोजेको, तिमीहरूलाई सत्ताभन्दा बाहिर राख्न खोजेको हो भनेर त्यो पढाइदिएको हो। त्यो कुरा सुशील दाईले नै भनेको भन्ने कुरा यो मलाई उहाँकै भित्रीका मान्छेहरूले भनेको, मैले नसुने पनि है।
श्याम दाइ, यो जेएनजी आन्दोलनको कुराकानी चर्चा गर्दा एउटा यो खुब भाइरल र खुब चर्चाको विषय भएको छ। वास्तवमा हामीले त्यो विषयमा अलिकति तपाईँले त अरू अन्य च्यानलमा त कुरा गर्नुभएको छ, हाम्रो च्यानलमा चाहिँ खासै छैन। एउटा अहिले चाहिँ के मैले भन्नु खोजेको यो टिओबी यानि कि टिबेटियन ओरिजिनल ब्लड भन्ने एउटा टिओबी लेखेको टी सर्ट लाएर तेन्जेन दावा नामको मान्छेले पेस्तोल पनि देखायो, बिजुली बजारको पुलमा भेट्यो, प्रहरीले उसलाई अहिले पक्रेको छ। अनुसन्धान गर्दाखेरि चाहिँ के भएछ भने त्यो पेस्तोल पनि नक्कली भन्ने निक्लेछ र उनले चाहिँ के छ, उसले के भनेछ भने म फ्री टिबेटको समर्थक मात्र हो, तर मेरो कुनै चाहिँ उद्देश्य, राजनैतिक उद्देश्य थिएन, त्यसैले मैले लाएर आएको भनेर भन्छ। यो धमिलो पानीमा माछा मार्ने प्रवृत्ति छ भने यिनले यस्ता टिओबी लेखेको घुसपैठ किन गरेको होला हामीले? यसको पछाडिको मकसद के होला?
हामी झाजी विदेशको पनि कुनै कुनै जे जे भइराखेका छन्, होइन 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 होइन, मैले भन्न खोजेको अहिले पाकिस्तानको पनि एउटा इन्सिडेन्ट हामीले बहस गर्नेवाला, यहाँ समाजमा ल्याउनेवाला छ अघि।
होइन, त्यो त चे गोबेराको चाहिँ टी सर्ट लाउनेहरू पनि छन् यहाँ। हजुर, अब आउँदैछौँ हामी,
हामी विदेशी कुनै पनि इन्सिडेन्ट भयो भनेर भने त्यसले नेपालमा असर नपारुन्जेलसम्म हामी त्यो कुरा गर्दैनौँ। ट्रम्पले टेरिफ लगायो के लगायो, अगर हामीलाई असर पर्दैन भने हामी त्यो कुरा गर्दैनौँ।
हाम्रो इन्ट्रेस्ट आउट अफ एरिया भयो।
हाम्रो काम नेपालमा मात्र हो। यो चिज मलाई त्यो पाकिस्तानको जब तपाईँ सब्जेक्ट उठाउनुहुन्छ त्यहाँ अहिले एक प्रकारको गृहयुद्ध चलिराखेको छ, त्यसमा मलाई जोड्ने मन छ।
ल ठिक छ श्याम दाइ। यो जुन अहिले चाहिँ यो अस्ति एउटा यही रुमरको जेएनजी आन्दोलनकै क्रममा प्रचण्डको घरमा 7 दिन अगाडि चाहिँ 2 ट्रक पैसा बोकेर अन्यत्र सार्यो, सामान अन्यत्र सार्यो। प्रचण्डलाई यो जेएनजीको आन्दोलनमा यस्तो ध्वंसात्मक रूप लिन्छ भन्ने पूर्व जानकारी रहेछ। यानि कि यो षड्यन्त्रमा उहाँ स्वयं आफै
पैसा सार्नु हो।
भनेछ र पैसा पनि जल्यो भनेर चाहिँ एकजना भुपु पुलिसको अफिसर, पहिलाको अफिसरले दिएछ। अब त्यसका विरुद्ध आज प्रचण्डको सेक्रेटारिएटले चाहिँ साइबर ब्युरोमा गएर उजुरी हाल्न गएको छ। अब यो के, यो गेम अफ पोलिटिक्स हो कि यो गेम अफ इन्टेन्सन हो?
यो हेर्नुहोस्, यी च्यानलहरूमा पनि आफ्नो टिआरपी बढाउनको लागि मैले नबोलेका कुरा पनि थम्बनेलमा, हेडलाइनमा हालिदिन्छन्, हो कि होइन? त्यो त तपाईँ हामीले महसुस गरेको छ। म किन बोल्दिनँ भने त्यो थम्बनेल या टाइटल हालिदिँदाखेरि उनीहरूको टिआरपी बढ्छ र दुई पैसा आउँछ भने मलाई केही आपत्ति छैन, किनभने भित्रको कन्टेन्ट मेरो त्यो हुँदैन, म जिम्मेवार त छैन नि, हो कि त्यो च्यानल जिम्मेवार हो।
तर जिम्मेवार त भएन नि त।
यो हुन पनि सक्छ, तर के छ भने म हाम्रा श्रोता र दर्शकलाई चाहिँ के विश्वास दिलाउन चाहन्छु भने त्यो केस चल्दाखेरि त्यो हो कि होइन भन्ने कुरा अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीले त्यो प्रमाणित गरिदिन्छ, अहिले प्रमाणित गरिदिन्छ। त्यस कारणले ढुक्क पर्नुहोस्, जसलाई त्यो साइबरमा केस हालेको छ, अगर यो सही हो भने प्रचण्डले लुकाएर रोकिँदैन र झन् प्रचण्ड नाङ्गिन्छ। तपाईँ ढुक्क पर्नुहोस्। अब तपाईँले त्यसै आफ्नो ताउमा आएर जोसमा आएर भनिदिनु भएको छ भने चाहिँ त्यसको अब जवाबदेही त तपाईँले भोग्नै पर्यो।
कन्सिक्वेन्सी त भोग्नु पर्यो।
त्यस कारणले जसले जसले बोल्छन् अलिकता सम्झेर बोल्नुपर्छ, त्यो पनि आजको 21st century टेक्नोलोजी
हो, अभिव्यक्ति दिँदाखेरि फ्याक्टमा, तथ्यमा आधारित भएर, प्रमाणमा आधारित भएर, अनि त्यो एक्जाजरेसन गर्ने त आफ्नो ठाउँ छ, तर काल्पनिक रूपमा, कपोलकल्पित रूपमा त कसैले लान्छन् र त्यो त लाउन पाएन।
हो। हो, तपाईँ हामीले कुरा गर्दाखेरि भएका क्रियाकलापहरू
होइन, हामीले त पब्लिक डोमिनमा जे आउँछ त्यसमा आधारित भएर मात्र गर्छौँ हामी।
त्यसको के असर हो, त्यसको अर्थ के हो, त्यो मात्रै सम्झाइदिने हाम्रो हो।
हो हो, एक्सप्लेन गर्ने हामीले त्यही हो। हो हो, यो अहिले यो माओवादी पार्टीलाई एक त अहिले भर्खर हामीले चर्चा गऱ्यौँ साइबर ब्युरोमा गएर उजुरी हाल्न जानु पऱ्यो, अनि अर्को आपत के आइपरेछ भने यो कृष्णबहादुर महरालाई हिजो क्रापझ्याप गर्यो, गरिसकेपछि आज मुद्दा दर्ता गर्यो, यो सुन प्रकरण दोहोऱ्यो। अब मार्केटमा के अर्को गाईगुई छ भने अब नन्दकिशोर यो पुन पासाङलाई चाहिँ उनलाई पनि अब अनुसन्धानको दायराभित्र ल्याउने भनेर भनेको छ। यो वान साइडेड हो कि यो चाहिँ it is a time table अनुसारको हो? यो
अब त्यतापट्टि नजाउँ, तर के भने अहिले सुरु गर्यो माओवादीबाट है, यिनीहरू साना माछा हुन्। हेर्नुहोस्, हाम्रो के सापकोटा अरे, के सापकोटा, अग्नि सापकोटालाई त सर्वोच्चले नै मुद्दा चलाउने भनेर भनिसकेको छ क्यारे, होइन, खोल्ने भनेको छ।
अग्नि सापकोटा। हो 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 हो।
हो, त्यो खोल्न लगाउनु छिटो। सेरा दरबारको कुरा गर्नु, अनि क्यान्टोनमेन्टको कुरा गर्नु, अनि प्रचण्डजीको प्राइम मिनिस्टर हुँदाखेरि दिएका या एप्रुभ गरेका प्रोजेक्टहरू त्यसमा छानबिन गर्नु, अनि यो सरकारले वास्तवमा केही गर्न खोजेको रहेछ भनेर हामीले पत्याउँछौँ। र त्यो सँगसँगै हाम्रो के अरे भुटानी केस, भुटानी शरणार्थी केसमा त एकजना पूर्व मन्त्री कङ्ग्रेसका त अहिले उसमा छन्, जमानतमा बाहिर छन्, धरोटीमा, हो कि होइन? अनि बेचन झा अहिले थुनामै छन् क्यारे।
थुनामै छैन। हो,
यसलाई छिटो डेली हेर्ने हिसाबले प्रायोरिटीमा राख्न लगाउनु, अघि त्यसमा को को छ त्यो हेर्न लगाउनु, वाइट बडी खोल्न लगाउनु हो।
भनेको अदालतले अग्राधिकार दिएर यो मुद्दाको चाँडै सुनवाई होस् भनेर।
यो सबै किनभने 5 महिना मात्रै टाइम छ नि यो सरकारलाई त, होइन?
हो हो हो।
त्यो त अब जसले पनि मान्न सक्छ, त्यसले पनि प्रधान न्यायाधीशलाई जुन खोज्ने भनेर जुन यी जेनजी भाइ बहिनीहरूले माग गरेका छन्, त्यसलाई पनि प्रधान न्यायाधीशले अग्राधिकार दिनुभयो भने त्यो पनि यिनीहरूको रिस्क कम हुन्छ होला। त्यो नगरिदिएको हुनाले पनि त्यो हुनसक्छ है।
अनि जनताको अपेक्षा पनि त्यही छ, यो यस्ता राजनीतिक केसहरू चाहिँ चाँडै नै पटाक्षेप होस् भन्ने।
हो होइन, एउटा कसरी हुन्छ सरकार र बेन्च भनेको सरलाई जेल गएको हेर्न चाहिँ 3 करोड नेपाली आतुर छन्। जस्तो अब गिरिबन्धु नै हो, ओम्नी भयो, यति भयो, हो कि होइन, यी सबै केसहरू छन्। त्यसका त्यो भएको हुनाले अघि मैले भने नि युवा सङ्घले जुन उजुर हालेको छ त्यसमा शेरबहादुरको नाम फेरि छुटेको छ भनेर फेरि अर्को निवेदन दिनुहोस्, अनि मात्रै तपाईँहरू डेमोक्रेट हुनुहुन्छ।
अब सामने हामी यसो अब यता पाकिस्तानतिरको परिभ्रमण गरौँ। पाकिस्तानको पन्जाब प्रान्तमा अहिले त्यहाँ टिएलपी, यो टिएलपी भन्ने ग्रुप के हो, तेहरिके लब्बेक पाकिस्तान भन्ने ग्रुप हो। यो चाहिँ यसको इतिहास हेर्दाखेरि यो पाकिस्तानी सेनाले नै जन्माएको अर्गनाइजेसन रहेछ र युज पनि पाकिस्तानी सेनाले नै गरेको रहेछ। यो विभिन्न यो आतङ्कवादी काममा भारतमा क्रस बोर्डर टेरोरिजममा पनि प्रयोग हुने सबै चिज। तर अहिले उल्टो परेछ क्या, अहिले चाहिँ त्यो गाजाको इजरायल र चाहिँ तपाईँको हमासहरूको बिचको सम्झौतालाई लिएर यो कसको इसारामा चाहिँ गर्यो र चाहिँ यो शहबाज शरीफ त्यहाँ भाग कसरी लिनु गयो, गोली किन चलायो भनेर चाहिँ उनले चाहिँ मलाई लाग्छ अस्तिदेखि त्यहाँ अहिले तहल्का मचाइराखेको छ। यस्तै नेपालमा अस्तिको भए जस्तै ध्वंसात्मक कामहरू, आगजनी, यताउता फायरिङ सबै चिजहरू भइरहेको छ त्यहाँ। यो केसलाई हामीले कसरी विश्लेषण गर्ने हामीले?
यो एउटा चाहिँ यो कट्टरपन्थी, इस्लामिक कट्टरपन्थी सङ्गठन हो, एक प्रकारको पार्टी पनि हो। यसले तपाईँको चुनावमा पनि भाग लिन्छ पाकिस्तानको, हेर्नु। त्यस कारणले यसलाई कट्टरपन्थी पोलिटिकल पार्टी भन्ने हुन्छ है। यिनीहरू केबाट चाहिँ नाराज छन्, रिसाएका छन्, उग्र छन्, क्रुद्ध छन् भने मुसलमानको अगेन्स्ट विरुद्धमा हमास पनि कट्टरपन्थी एउटा आतङ्कवादी मुस्लिम सङ्गठन हो नि त, होइन। त्यसलाई चाहिँ अमेरिकनहरू, इजरायलीहरूले त्यसलाई चाहिँ जबरजस्ती गरेर यो पिस एग्रिमेन्ट गराएको, शान्ति सम्झौता गराएको, दबाबमा मिलिट्री प्रेसर हालेर, र त्यहाँ उनीहरूलाई डिसआर्म गराउने भनेको छ, उनीहरूका हात हतियार जम्मा गर्न लाउने भनेको छ। त्यो गरेन भने त्यहाँ उनीहरूलाई फेरि एट्याक गर्छु भनेको छ इजरायलले। त्यसबाट यिनीहरू रिसाएका हुन्। के भयो भने हाम्रा मुसलमान भाइहरूको लाई अन्याय भयो र त्यसमा पाकिस्तानले साथ दियो, यो सरकारले, नवाज के अरे शहबाज शरीफ र मुनिरले दियो भनेर मुनिर र शरीफको विरुद्धमा तिनीहरूले नाराबाजी गरेको हो।
शाबास सर,
अहिले सराफ शरीफ त्यहाँ गएको छ होइन, त्यो जश्न मनाउन, सेलिब्रेसन गर्न इजिप्ट गएको छ, त्यो गयो भनेर गरेको हो। अब ट्रम्पलाई खुसी पार्न, यहाँको विरोध दबाउनको लागि यो चाहिँ मुनिरले गरेको, त्यहाँको फिल्ड मार्सलले गरेको, आफ्नो मालिकलाई खुसी बनाउन। यो किन मैले नेपालसँग जोडेर अघि तपाईँले टिओबीको कुरा गर्दाखेरि, टिबेटन ओरिजिनल ब्लडको कुरा गर्दाखेरि हामीसँग सिमिलर छ यो। हेर्नुहोस्, अमेरिका यस्तो देश हो, त्यसले विदेशीसँग सम्बन्ध राख्दाखेरि त्यहाँ अस्थिरता क्रिएट गर्छ र आफ्नो सैनिक शक्तिले र पैसाको शक्तिले त्यहाँ उनीहरूले कन्ट्रोल गरेको हुन्छ। अहिले पाकिस्तानमा अहिले यो जुन ब्लडसेड भयो होइन, अहिले जुन लडाइँ भइराखेको छ, टिएलपीको त चिफलाई नै गोली लागेको छ, त्यस कारणले आज त्यहाँ उपद्रव भइराखेको छ। त्यहाँ प्राय गरी त्यहाँ चाहिँ अमेरिकन जहाँ जहाँ पसेको हुन्छ त्यहाँ अशान्ति हुन्छ। अहिले पाकिस्तान गृह युद्धको स्थितिमा पुगेको छ,
चपेटामा छ।
चपेटामा छ। बलुचिस्तान छ, अफगानिस्तानले चाहिँ टिटिपीलाई समर्थन गरेर अस्ति त एट्याकै गरिदियो खैबर पख्तुनस्तानमा, हो त नि अघि पिओकेमा त्यस्तै छ।
58जना सेना मारिदिइसके।
फेरि यो पाकिस्तानको पन्जाब प्रान्त हो, त्यहाँको रुलिङ जति पनि
अनि वास्तवमा भन्ने हो भने पाकिस्तान सञ्चालन गर्ने भनेको लाहोरी
पन्जाबीहरूले, आर्मीमा पनि पन्जाबी, पाकिस्तानी पन्जाबी मात्रै हुन्छन् र तपाईँको नेतृत्वमा पनि प्राय गरी तिनीहरू नै जाने हो।
पन्जाबी
हेर्नुहोस्, त्यसले गर्दा त्यहाँ गृहयुद्धको सिचुएसन भयो। अस्ति बङ्गलादेशमा अमेरिकनहरूले हात हाल्यो, अहिलेसम्म शान्त हुन सकेको छैन। अहिले पनि अमेरिकनहरूकै ग्रुप र भारतीय विपक्षी दल भनेर हामीले त भनिदिइसक्यौँ अहिले यो सरकारलाई यो पुरानो 12 बुँदेलाई जगाउने र अहिले सरकार चलाउने पनि उनीहरू नै हो भनेको छ। त्यो यो यस्तो 12 बुँदेका नेता चाहे ओली होस्, शेरबहादुर होस्, प्रचण्ड होस्, अहिलेको यो नेतृत्व पार्टीका नेतृत्वहरूलाई विदेशी सहयोग नभइकन नेपालमा टिकेका छैनन्। यिनीहरू जनताको समर्थनले बसेका होइनन्। यो आज त्यो स्टेज छ। त्यस कारणले यहाँ ठाउँ ठाउँमा नेपालमा पनि गृहयुद्ध केही लागेन भने अमेरिकाले यहाँ गृहयुद्ध जगाइदिन्छ। त्यसलाई साथ कङ्ग्रेस र एमाले र प्रचण्डले पनि दिन्छ। हेर्नुहोस्, किन दिन्छ भन्नुहुन्छ भने उनीहरूको अस्तित्व नै लडाइँ र अस्थिरतामा छ। स्थिरता हुने बित्तिकै र यहाँ मान्छेलाई राजनीतिक चेत हुने बित्तिकै मङ्सिरमा त प्रचण्ड पनि फालिनु पर्ने हो। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी र अहिलेको अवस्था हेर्दा, भू राजनीति हेर्दा ओली पनि फ्यालिनु पर्ने हो, प्रचण्ड के अरे शेरबहादुर त त्यसै राजीनामा गर्नुपर्ने हो। त यहाँ अहिले फ्री टिबेट भयो, तपाईँले देख्नु भएको छ कि छैन, पूर्वतिर जातिगत कुरा भएको छ, त्यहाँ तराईमा मधेस पहाडे छँदैछ, छ कि छैन अघि?
छ।
त्यो यो सबै चिजलाई अहिले प्रश्रय कसले दिएको छ भने यही शक्तिले दिएको छ, जसले के अरे पाकिस्तानमा गृहयुद्ध निम्ताउँदैछ। त्यसमा बोर्डरमा भएका भारतीय प्रदेशहरू, चाहे उत्तराखण्ड होस्, चाहे युपी होस्, चाहे बिहार होस्, चाहे नर्थ बङ्गाल होस्, त्यहाँ भएका जति पनि विपक्षी दल छन् तिनीहरूले नेपालमा अस्थिरता कायम गरेर सनातनी जुन पुनर्जागरण छ त्यसमा प्रहार गरेर हाम्रो सभ्यता, आस्था र संस्कृतिमा प्रहार गरेर मोदीलाई कमजोर पार्न खोजेको छ। नेपालसँग उनीहरूलाई मतलब छैन, नेपाल रहोस् नरहोस् केही मतलब छैन, तर नेपाल सिध्याएर नेपालबाट सनातनी सभ्यता, आस्था र संस्कृतिलाई प्रहार गर्न सक्यो र यहाँ चाहिँ आतङ्कवादीहरूको बेस बनाउन सक्यो। यहाँ हिन्दू मुसलमान हुँदैछ, तपाईँलाई म बताइदिउँ यो चुनावको दरमियानमा अब त 32-33 दिन मात्रै छ। हामीले अहिले म जहाँ जान्छु, आज पनि एकजना म विचार पुर्याउन गएको थिएँ, मेरा आफ्नै दाजुको क्रिया बसेको भतिजोहरूलाई भेट्न गएको थिएँ। त्यहाँ पनि सबैले मलाई सोध्छन् दाइ, भाइहरूले दाइ भनेर सोध्छन्, भतिजा भतिजीहरूले काका भन्छन्, अब के हुन्छ काका भनेर मलाई सोध्छन्, हेर्नुहोस्
एन्टिसिपेसन के छ तपाईँको भनेर चाहिँ
भनेर भन्छन्। त्यस कारणले यो 14 तारिक जब रिजल्ट हुन्छ, रिजल्ट निक्लिसकेपछि बिहारको, त्यस बेलामा मोदी र सनातनीहरू कति बलियो हुन्छन् त्यसमा यो सरकारको आयु टिकेको छ। र तपाईँहरू सबैजना नेपाली हामीहरू केमा चाहिँ ढुक्क परौँ भनेदेखि हाम्रो सभ्यता, आस्था, संस्कृतिलाई कायम राखेर यहाँ स्थिरता, शान्ति र समृद्धिको लागि चाइना र भारतले जुनसुकै कदम चाल्न पनि तयार छ, उनीहरू तयार छन् अघि। र त्यो बुझेर यो शक्तिले यहाँ गृहयुद्ध गराउन खोज्दैछ। त्यो मैले अस्तिदेखि भन्दैछु, हाम्रो सिएनसीलाई त्यो 33वटा देशको सिएनसीको प्रधान सेनापतिको त्यो कन्फरेन्समा नआउनु, तिमी काठमाडौँमै बस, त्यहाँ केही भयो भने तिमीले कन्ट्रोल गर्नुपर्छ भनेर राखेको छ। यति भन्दै आज बिदा हुँ। धन्यवाद।